अहिले फैसला गर्नुपर्ने बेला छ यो मङ्सिर 4 गतेको चुनावमा। अब यस्तै जोड जडाव विभिन्न टालाका टुक्रा टुक्री खाम्नाहरू भेला गरेर अनि फुटेका हाँडीका टुक्रा भाँडो काम नलाग्ने भएपछि थोत्रो भाँडो भन्दैन, पत्रु भन्छ। त्यो चुने पनि भयो, कुच्चियो भने त्यसलाई पत्रु भन्छ। ती पत्रुहरु भेला गरेर अनि सरकार बनाएर देशको विकास हुन्छ। यिनीहरूको गठबन्धन देश बनाउन हो र सरकार कब्जा गरेर देश लुटेर खानका लागि बनेको गठबन्धनले सरकार चलाउँदा देश बनाउँछ? देश बनाउन सम्भव छैन। त्यसकारण आजको आवश्यकता उनीहरू भनिराखेका छन्, के भन्छन् तपाईँहरूले सुन्दै गर्नुहोस्। 15-20 वर्ष यो गठबन्धन कायम रहन्छ। त्यसको जवाब मङ्सिर 4 गते नै नेपाली जनताले दिनुपर्छ, मतदाताहरूले दिनुपर्छ। लौखा 15-20 वर्ष भ्रष्टाचारीहरू, तिमीहरू सरकार 15-20 वर्ष अझै भ्रष्टाचार गरिरहने, अझै नेपाली जनता लुटिरहने, बिना ढेवा के भन्दै युवाहरूलाई विदेश पठाइरहने, एक थरीले त्रास गाउँमा खडा गर्ने, रोजगारीका अवसर समाप्त पार्ने, ब्याङ्क रित्ता बनाइदिने, लगानी गर्ने पैसा ब्याङ्कसँग छैन, तरलता समाप्त हुने भनेको लगानी गर्ने, कसैले उद्योग खोल्न ऋण माग्यो भने ब्याङ्कसँग पैसा छैन, ऋण दिन सक्दैन। केही चिज आयात गर्नु पर्यो उद्योग खोल्नका लागि भने डलर छैन। जोड जाम गरेर, टुक्रा टाक्री जोडेर, स्वार्थहरू जोडेर, व्यक्तिगत स्वार्थ जोडेर बनाउने सरकार, त्यस्ताहरूलाई भोट दियौँ भने त्यस्तै क्रम चलिरहन्छ, देश बर्बाद भइरहन्छ। देशको बारेमा यिनीहरू बोल्न सक्दैन, देशको हितको बारेमा बोल्न सक्दैनन्, सिमानाको बारेमा बोल्न सक्दैनन्, स्वाभिमानको बारेमा बोल्न सक्दैन। यिनीहरूको बेहाल छ। अलिकति ठुला शक्तिका अगाडि पुग्ने बित्तिकै यिनीहरूको साटो जान्छ, शिर ठाडो गरेर बोल्न सक्छ। त्यसर्थ स्वाभिमान भएको, विचार भएको, देश बनाउने कार्यक्रम र नीति भएको, सङ्कल्प भएको, अठोट भएको र व्यवहारले काम गर्न सक्ने क्षमता छ भन्ने एमाले जस्तो पार्टीको सरकार जरुरी छ।